आज यहाँहरूको समक्ष EHS भवन हस्तान्तरण टियू शिक्षण अस्पताललाई हस्तान्तरण गर्न पाउँदा हामी ज्यादै नै हर्षित छौँ र यस टियू शिक्षण अस्पतालमा हामीलाई 2068 सालमा डाक्टर अरुण सायमीज्यूले इमर्जेन्सी भवनको खाँचो छ, बनाइदिनुहुन्छ भनेर उहाँले सोध्नुभयो र हामीले पनि बनाउनु मिल्छ भन्ने उहाँलाई कुरा राख्दा मिल्छ, किन मिल्दैन, एउटा नेपाली व्यवसायीले चाहिँ भवन बनाउनु मिल्छ भन्ने उहाँले भन्नुभयो र 2068 सालमा हामीले हाम्रो स्वर्गीय बुवा विश्वबहादुर गुरुङ र स्वर्गीय बुवा धनमाया गुरुङको स्मृतिमा 10 करोडको लागतमा हामीले बनाएर त्रिवी शिक्षण अस्पताल हस्तान्तरण गर्न हामीले सफल भयौँ। यसको लागि त्रिवी शिक्षण अस्पताल भारत जनता परिवारलाई हामी हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ र धन्यवाद दिन चाहन्छौँ। त्यस्तै अब टिचिङ अस्पताल शिक्षण अस्पतालमा हाम्रो त थोरै मलाई चाहिँ सम्बन्ध भयो। सम्बन्ध भएपछि उहाँहरूले फेरि EHS भवन पनि बनाइदियो भनेर उहाँले भन्दाखेरि हुन्छ बनाइदिने भन्ने चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ र 9 करोड 50 लाखको लागतमा हामीले अब भवन बनाएर आज हस्तान्तरण गर्ने कार्यमा हाम्रा श्रद्धेय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू मार्फत यस शिक्षण अस्पतालमा हस्तान्तरण गर्न पाउँदा हामी ज्यादै हर्षित छौँ र भाव विह्वल छौँ। र म सबै भाइ बहिनीलाई हामीले मेरा भाइ बहिनीहरू आउनुभएको छ यहाँ, उहाँले तालीले स्वागत गरिदिनु अनुरोध गर्छु। र अरू अन्य कुरा यस्तै कर्म यस्तै काम गर्दै जाउँ, पाउँ, गर्ने जान्ने पाउँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ समृद्ध नेपाली सुखी नेपाली भन्नुभयो भने उहाँले चाहिँ उद्घोष गर्नुपर्छ, उहाँले भन्नुभएको छ। त्यसमा भाटभटेनीको तर्फबाट जहिले पनि चाहिँ के भनेदेखि अग्रपङ्क्तिमा रहेर देश, जनता र राष्ट्रको सेवा सो चित्तले कुनै मतलब हामीले चाहिँ राष्ट्रबाट केही पाइन्छ कि भन्ने आशा नगरिकन सफा मनले हामी गर्न तयार छौँ र गर्दै जानेछौँ र यस्तै गर्दै जाने प्रेरणा तपाईँहरूले दिनुभएको छ, यसको लागि हामी हार्दिक धन्यवाद दिन्छौँ। र अन्तमा यहाँहरू सबै हाम्रो निमन्त्रणलाई र चाहिँ व्यवस्थापनको निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।